भित्तामा देख्न सक्नुहुन्छ केपी चोर देश छोड भनेर लेखिएको छ र यतापट्टि देख्न सक्नुहुन्छ, तपाईँहरू आफै पढ्न सक्नुहुन्छ। यो दृश्य हो कोटेश्वरको ट्राफिक प्रहरी प्रभाग कोटेश्वरको हो। दर्शकवृन्द देख्न सक्नुहुन्छ खण्डर भएको छ, जलेर सबै खरानी भएको छ भने यतिखेर जनताहरूले यो खण्डर भएको ठाउँलाई अब हामी बनाउँछौँ भनेर लागिराख्नु भएको छ। हजारौँ जनताहरूले यतिखेर फुलमालासहित ताली बजाएर यतिखेर ट्राफिक प्रहरी नेपाल प्रहरीलाई फेरि पनि कार्यालयमा प्रवेश गर्नको लागि र काम गर्नको लागि हौसला बढाइराख्नु भएको दृश्य देख्न सक्नुहुन्छ। दर्शकवृन्द, ट्राफिक प्रहरी प्रभागमा नेपालको झन्डा हल्लिराख्दाखेरि र यो ब्यानर आइराख्दाखेरि हामी पनि निकै प्रफुल्लित भएका छौँ।
खासै केही पनि बाँकी छैन। हाम्रा सम्पूर्ण सामानहरू जलेर नष्ट भएका छन्। अब नभएका सामान, थोरै सामानहरू, केही बाँकी भएका सामानहरू पनि उठाएर लिएर गएको अवस्था छ। हामीसँग अहिले केही छैन।
आज प्रहरी नहुँदा प्रहरीको महत्त्व थाहा भयो। एउटा चोर समात्यो भने लगेर बुझाउने ठाउँ छैन। एउटाले डाका डाल्न एउटा ग्रुप आएर आक्रमण गर्न खोज्यो भने लौ न बाबा भनेर फोन गर्ने ठाउँ छैन। हामी जङ्गल अनकन्टारमा पुगेको जस्तो परिस्थिति भएपछि प्रहरीलाई जसरी लखेटेको छ, ट्राफिकलाई जसरी कुटेको छ, उहाँहरूलाई खोजी खोजी लिएर आउनुहोस्, चौकीमा राख्नुहोस्, ट्राफिक भवनमा राख्नुहोस्। उहाँहरूको महत्त्व बल्ल अहिले समाजले बुझ्दैछ।
हरेक देशैभरिको हालत यो छ, तर कमसेकम हामी चाहिँ हाम्रो ठाउँबाट उठ्नुपर्छ, हामी चाहिँ जाग्नुपर्छ, हामी यो समयमा निदाएर बस्नु हुँदैन। यो हाम्रो कर्तव्यभित्रको कुरा पर्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामी सबैजना लागौँ, सबैजना जुटौँ। हरेक कुरा देशभन्दा ठुलो कुरो केही पनि छैन, जनताभन्दा ठुलो कुरो केही पनि छैन भनेर मैले बारम्बार तपाईँहरूको मिडियामा बोलिरहेको हुन्थेँ। त्यो हिसाबले गर्दाखेरि आज हामी हजारौँ मानिसहरू यहाँ उपस्थित भएर कमसेकम उहाँहरूको मनोबल उच्च राख्नको लागि तपाईँहरूको साथमा अब हामी यहाँ छौँ। तपाईँहरूलाई केही परेको बेलामा हामी अगाडि फ्रन्ट लाइनमा उभिन्छौँ, हामी सबैजना स्थानीयहरू भनेर चाहिँ आज यो मेसेज दिनको लागि चाहिँ विशेष गरेर कोटेश्वरको ट्राफिक प्रहरी प्रभागमा हामी उपस्थिति भएका। Only Nepali, we are Nepali.
Mayor साहबको नजिकको मान्छे भनेर भन्नुहुन्छ, मेयर साहबले हिजो जेट पठाइदिनु।